हाई एभ्रिवान, सबैलाई नमस्कार। म कुसुम हजुर सब आइसकेको छु साथीहरू। यो भिडियो चाहिँ छट पूजाको रहेको छ। छट पूजाको दिन म दिनभरि ड्युटी गरेर साँझ नेपालगञ्ज बागेश्वरी मन्दिरमा छट पूजाको मेला हेर्न गएको थिएँ। साथीहरू, म गेटबाट भित्र पसेँ हैन, यस्तो राम्रो ब्यानरहरू लगाइरहेको थियो र साइडमा मोटरसाइकल पार्किङ थियो। सबैजनाको आवत जावत भिड एकदमै बढिरहेको थियो र व्यापार व्यवसाय पनि राम्रो भइरहेको देखेँ मैले मेरो आँखाले। अनि साथीहरू, म गेटबाट भित्र प्रवेश गरेँ बागेश्वरी मन्दिरको र प्राङ्गणमा एकदमै भक्तजनहरूको ठुलो घुइँचो लागिरहेको थियो। अनि मैले सबैतिर हेरेँ, भिडियो खिचेँ र बिस्तारै अगाडि बढेँ है। अनि त्यहाँ चाहिँ एकदमै भिडभाड थियो। सबैजनाले आफ्नो तरिकाले छट पूजा गरिरहनु भएको थियो। अनि क्रमशः म त्यो भिडलाई थिचोल्दै भित्र पसेँ र भित्र सबैले आफ्नो छट पूजाको लागि सामग्रीहरू सबै न राखेर पूजा गरिराख्नु भएको थियो र भक्तजनहरूले पनि एक आपसमा टिका आदान प्रदान गर्नुभएको थियो। सानो भाइ र बहिनी खेलिरहेका थिए। अनि त्यसो हेर्दै गर्दा साथीहरू, मैले चाहिँ भिडियो खिच्दै अगाडि बढ्दै गरेँ। अनि छट पूजाको दिन सोमबार पनि परेको हुनाले एकदमै भिडभाड थियो, किनभने सोमबारे आरती पनि लाग्छ बागेश्वरी मेलामा र त्यो आरती हेर्न पनि धेरै भक्तजनहरू आउनुभएको थियो। अनि सबैजनाले पूजा आराधना गर्दै आफ्नो व्रतहरू समापन गर्दै हुनुहुन्थ्यो सन्ध्याकालीन बेला। अनि यति रमाइलो थियो साथीहरू, यस्तो राम्रो बेलुनहरू लगाएको थियो होइन। अनि त्यो पोस्टहरू पनि राम्रो राम्रो लगाएको थियो, यस्तो रमाइलो थियो। छट पूजाहरू गरिराख्नु भएको थियो सबैजनाले। सन्ध्याकालीन आरती पनि गुरुहरूले गरिराख्नु भएको थियो। अनि हामीले एकचोटि आरती सुन्यौँ साथीहरू। र एकदमै भिडभाड, उता तलाउतिर त जानै सकेन साथीहरू। त्यहाँ सबैजना जुन व्रतालु हुनुहुन्छ उहाँहरू मात्रै हुनुहुँदो रहेछ। सबै त्यहीँ पूजाहरूको यज्ञहरू राखेर पूजा गरिराख्नु भएको थियो। उता जुन तलाउतिर त जानै सकिएन। अनि म जान प्रयास गरेँ, धेरै प्रयास गरेँ। सोमबार छठ पर्व परेको हुनाले साथीहरू एकदमै भिड, भक्तजनहरू यति उत्साहित, यति खुसी हुनुहुन्थ्यो कि व्रतालुको हातबाट उहाँहरूले टिका लगाउँदै, उहाँहरूलाई दक्षिणा दिँदै, अनि फोटो बनाउँदै, भिडियो बनाउँदै, टिकटक बनाउँदै उहाँहरू एकदमै खुसी मनाइरहनु भएको थियो। छठ पर्व हाम्रो यो पश्चिमतिर अलिक कम मनाउने प्रचलन छ र पनि सबैजनाको आस्था चाहिँ के थियो भने जसरी हुन्छ छठ पर्वलाई सफल पार्नुपर्छ, भव्य बनाउनुपर्छ, सभ्य बनाउनुपर्छ भन्ने सबैजनाको उद्देश्य थियो। त्यो भएर सबैले हामी चाहिँ सनातन हिन्दू धर्म मान्ने भएको हुनाले हामी धर्मलाई एकदमै आस्था गर्छौँ होइन, भगवान्लाई एकदमै पुज्छौँ, भगवान्लाई मान्छौँ। अनि आफ्नो दुःख सुखमा जुनसुकै बेला पनि भगवान्लाई सम्झिन्छौँ, भगवान्लाई प्रसाद चढाउँछौँ। हामी हाम्रो चाहिँ नयाँ अन्नहरू, धानहरू, गहुँहरू भयो, अनि जेसुकै पनि नयाँ अन्न भित्र्याउँदाखेरि भगवान्लाई चढाएर मात्रै खान्छौँ। हामी चाहिँ यति अनुशासित, यति सभ्य छौँ नि नेपालीहरू, जुन हाम्रो धर्मलाई यति आस्था गर्छौँ होइन। कुनै पनि धर्मलाई हामीले घृणा गर्दैनौँ, चाहे क्रिस्चियन होस्, चाहे हिन्दू, चाहे मुस्लिम, चाहे जुनसुकै होस् समुदायमा एकदमै मिलेर बसिरहेको छौँ। कुनै कुनै अझ अराजक तत्त्वहरूले चाहिँ हाम्रो यो धर्मलाई एक आपसमा जुदाउने, लडाउने, झगडा गराउने गर्नुभएको हुन्छ। प्लिज कृपया यसलाई चाहिँ नगरिदिनु होला होइन। मेरो पनि विनम्र अनुरोध छ, किनभने हामी नेपाली, हामी जुनसुकै जात जाति धर्म मान्ने भए पनि हामी नेपाली हो होइन। नेपाली भएको हुनाले सबैले मिलेर बस्नुपर्छ, धर्मलाई बचाउनुपर्छ, आस्थालाई बचाउनुपर्छ भन्ने मेरो मान्यता हो साथीहरू।
म पनि भिडियो बनाइरहेको थिएँ साथीहरू। म त्यो आफू चाहिँ क्यामेरामा आइनछु कि खै कता कट भएछ होइन। म अलि असन्चो पनि थियो, मलाई सन्चो पनि थिएन। मैले त्यति साह्रो आफ्नो फेस देखाउन पनि लायक थिएन क्या, सन्चो थिएन। अनि तैपनि म गएँ। हेर्नुहोस् त कति राम्रो जग्गेहरू सजावट गरेर उहाँ दिदीहरूले आफ्नो निराखर व्रत गरेर छठ पर्वलाई एकदमै भव्य सभ्य तरिकाले मनाइरहनु भएको छ होइन। हाम्रो यही त हो हाम्रो पहिचान। हामी नेपाली हुनुमा गर्व छ के साथीहरू। हजुरहरूले पनि यस्तै मनाउनु होला। जुनसुकै चाडपर्व पनि हामीले चाहिँ सम्मान गर्नुपर्छ होइन, त्यसलाई चाहिँ जगेर्ना गर्नुपर्छ, आउँदा पिँढीहरूसम्म बचाएर राख्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता छ होइन। हजुरहरूको चाहिँ के छ कमेन्ट गर्नुहोस्। हेर्नुहोस् त कति रमाइलो छठी मैयाले मेरो युट्युब फ्यामिली सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको रक्षा गर्नुहोस् भनेर मैले पनि छठ पूजामा समावेश भएँ है। व्रतहरू लिन नसके पनि म पनि एक बिरामी भएको हुनाले त्यति साह्रो चाडबाडहरू मनाउन पाइनँ, तर मैले आफ्नो तर्फबाट आस्था, भगवान कहाँ हुनुहुन्छ कसैले पनि देखेको छैन साथीहरू। भगवान हाम्रो मनभित्रै हुनुहुन्छ। हामीले चाहिँ दुखीहरूलाई, निर्दोखी रोगीहरूलाई सहयोग गर्ने, एक आपसमा बुढाबुढी वृद्ध बालबच्चाहरूलाई सहयोग गर्ने होइन, ठुलालाई आदर गर्ने, सानालाई सम्मान गर्ने हाम्रो धर्मको उद्देश्य नै त्यही हो कि साथीहरू। अनि म त्यो भिडियोहरू बनाएँ साथीहरू, धेरै समय थिएन, म चाहिँ बाहिर निस्केँ। अनि बाहिरबाट पनि जान त मन लागिरहेको थिएन साथीहरू घरमा, तर के गर्नु जानु पर्यो, अँधेरो भयो नि भइसक्न लागेको थियो। अनि उसो गेट नजिक आएर पनि मैले फर्केर पनि भिडियो बनाएँ होइन, मलाई एकदमै रमाइलो लागिरहेको थियो। अनि फर्किँदाखेरि पनि मैले सानो भिडियो खिच्दै आएँ। यति राम्रो ब्यानरहरू लगाएको थियो होइन। हामी चाहिँ मन्दिरभित्र छिर्ने बित्तिकै नेगेटिभ ऊर्जा जति म त गेटबाट बाहिरै फालिदिन्छु साथीहरू, पोजिटिभ मात्रै लगेर जान्छु। अनि किनभने त्यहाँ चाहिँ भगवानको एकदमै सुगन्धित बासना, अनि त्यहाँ बालिरहेको दियोहरू अगरबत्तीहरूले सुगन्धित बासनाले पनि हामीलाई चाहिँ पोजिटिभ इनर्जीहरू प्रदान गर्दछ होइन। हजुरहरू पनि यसो यस्तो पोजिटिभ इनर्जी बढी छ भने मन्दिरहरू जाने, पूजापाठ गर्ने गर्नुहोस्, हजुरहरूलाई चाहिँ एकदम राम्रो हुन्छ र माइन्डलाई पनि एकदमै रिफ्रेस हुन्छ। हेर्नु त कति धेरै मोटरसाइकलहरू थिए होइन, सबैजना अब अँधेरो हुँदै थियो, उहाँहरू पनि घरतिर जाँदै हुनुहुन्थ्यो। अनि मैले यसो भिडियो खिचेँ साथीहरू, र म अब बाहिरिएँ। अनि सबैजनाहरू निस्किँदै हुनुहुन्थ्यो, गेटबाट बाहिर निस्किएँ म। अब।
अलि अस्वस्थ भएको हुनाले राम्रो भिडियो बनाउन पाइनँ साथीहरू, त्यसको लागि सरी। र मेरो भिडियो लास्टसम्म हेरेर प्रतिक्रिया दिनु नबिर्सनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब पनि गरिदिनु होला। हजुरको एक सब्सक्राइब नै मेरो थप हौसलाको आधार बन्नेछ। यतिन्जेल हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।